लुगै नभए जस्तो के बिजोग देखाएर आएको होला।
के गर्नु, कमेन्ट आइराख्दैछ कि मिठो पाकेन भने पनि फेरि कसैले नखाएपछि पनि अलिकति अर्कै हुन्छ नि, अनि मिठो पनि पाकेको छैन, आफूलाई पकाउन पनि आउँदैन। सो त्यही भएर म सब यो सबै मैले एक्लै नै गर्छु काम भन्ने आउँछ, डायलग आउँछ। अनि hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि म तपाईँहरूको सामु आइसकेको छु। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अब तपाईँहरूको यस्तो मिठो कमेन्ट अनि मलाई माया गर्नेहरूलाई होइन, मलाई माया गर्नेहरूलाई पनि माया नै छ होइन। यस्तो मिठोहरू कमेन्ट गरिदिनुहुन्छ मलाई माया गर्नेहरूले, thank you so much. अनि मेरो हेटर्सहरूले पनि, मलाई हेट गर्ने मान्छेहरूले पनि मलाई यति राम्रो होइन कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि पनि thank you so much होइन। आज मैले घर के भयो यहाँ म भिडियो बनाइरहेको कति कराएको अनि सो होइन, आज होइन एक हप्तासम्म म घरैमा बस्ने छु होइन। किनकि हाम्रो आन्टी जुन हुनुहुन्थ्यो मलाई सिकाउने आन्टी, उहाँ जानुभएको छ बिहेमा, अनि त्यही भएर सो अनि घरमा नै म बसेको छु। छैन खस्दिनँ हौ कहाँनिर। अनि सो म पनि होइन त्यस्तै हो, अनि घरमा बसेको छु आज। अनि एक हप्ता म छुट्टी नै छ होइन। अनि हाम्रो यहाँ चार्ली जहिले चार्ली हाम्रो भिडियो बनाउँदाखेरि जहिलेको जहिले कराएको कराई कराएको कराई कराएको कराई गर्छ होइन। अनि कतिजनाले हाम्रो साथीहरूले भन्नुभएको थियो, उहाँहरूले पनि तपाईँ हिन्दी बोल्नुहुन्छ, हिन्दी बोल्दाखेरि यस्तो म त लाइक हिन्दीमा बनाउनु न ब्लग भन्नुहुन्छ नि। अनि म हिन्दीमा के बनाउने, के बनाउनु, के भन्छ तिमी भन त ब्लगमा। अहिले एक झापड हिर्काउँछु पागल, जे पाइ त्यही भन्छ। सो गाइस होइन, यहाँनिर मेरो छिमेकी दाई हुनुहुन्छ होइन, उहाँ दाईले मलाई जिस्काइराख्नुहुन्छ, अब त्यस्तै हो। अनि सो मलाई हिन्दीबाट मलाई भन्नुभयो त कतिजनाले बनाउनु, म हिन्दीबाट ट्राई गर्दैछु किनकि खुबै दिन भयो। के गरेको दाई? दाई होइन, दाई हो कि भाइ हो? अनि सो होइन त्यही भयो, हिन्दीबाट भन्नु त सबैजनाले ब्लग स्टार्ट गर्नु होइन हिन्दीबाट। अब हिन्दीबाट ओके म ट्राई गर्नको। Okay, hello, welcome to my YouTube channel. सब लोग को स्वागत है मेरे यूट्यूब चैनल में। ओके, I hope आप लोग भी सरी होइन, यस्तै यस्तै हुन्छ कि मेरो यो भनेपछि मेरो यो हिन्दी बोल्दा बोल्दा यस्तै हुन्छ कि। अनि सो मेरो त्यही स्टार्टिङ त्यस्तै हुन्छ। अनि ओके फेरि ट्राई गर्छु, हजुरहरूले भनेपछि फेरि ट्राई गर्छु ल, तपाईँहरूको अगाडि नै ट्राई गर्दैछु पक्नु ल। अनि hello welcome to you, sorry फेरि देख्नु मिस्टेकली यस्तै मिस्टेक हुन्छ। सो त्यही भएर मैले स्टार्टिङ भनेको नेपालीबाट नै सजिलो हुन्छ कि। अनि सो होइन, अनि आज मैले के गर्नेछु भने पनि आज केही छैन, केही पनि छैन। हिजोदेखि लुगा यस्तो सुकाएर राखेको छ, सुकाएको छ, घाम लागेको छैन। हिजो अलिकति घाम लागेको थियो, अनि त्यो घाम पनि होइन सुकेन घामै कस्तो यहाँ घाम पनि त्यो त्यस्तो लागेको छैन आज, कस्तो चिसो बढिरहेको छ। अब भन्छन् नि चिसो झन् कम हुनु पर्यो, झन् चिसो बढिरहेको छ। अनि सो होइन, हाम्रो यहाँ खोर्सानी पनि हेर्न सक्नुहुन्छ कस्तो दामी खोर्सानी। तपाईँहरूलाई एउटा कहानी म सुनाउँछु ल, म के कहानी भनौँ, म सानो हुँदाखेरि नि अनि यस्तो खोर्सानी यहाँनिर थियो होइन यस्तो। अनि म सानो हुँदाखेरि यहाँ मुवाले मलाई के, पहिले हाम्रो मुवाको किचनहरू माथि थियो के, माथि भन्दा पनि उहाँहरू उता यता माथि थियो, अनि पहिले यहाँ किचन तल थिएन के। अनि के भएको थियो म भनौँ, सानो म कति सानो नै थिएँ, धेरै ठुलो पनि थिइनँ होइन, अलिअलि अलिअलि मात्रै होस छ क्या। अनि मुवाले मलाई के भन्नुभयो, नानी, अनि म र मुवा उताबाट आइराख्दै थियौँ क्या, खेत उता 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 खेत छैन, उता खेतबाट तल घरबाट आमाको घरबाट आइराख्दै थियौँ। अनि मैले यस्तो खोर्सानी रातो कालो देखेँ खोर्सानी क्या, अनि मैले भने यो खोर्सानी हाम्रो हो मुवा। अनि मलाई जस्तो लाग्यो क्या हाम्रो जस्तो भने जस्तै लाग्यो। एकछिन म यहाँ आफ्नो कहानी सुनाउँदैछु, पख न।
कहानी किन सुनाउनु, मेरो पनि कहानी छ।
तिम्रो के कहानी सुनाउनु?
ल कहानी।
अनि सो होइन, अनि त्यस पछाडि के भयो भने म उताबाट आएँ, मुवालाई मैले सोधेँ, मुवा यो खोर्सानी हाम्रो हो, मलाई जस्तो लागेको हो हाम्रै नै हो भने जस्तो लाग्यो होइन। अनि के भयो भने मुवाले मलाई भन्नुभयो कि अनि माथि जानुभयो रुममा, अनि खाना खाने बेला टाइम भयो। अनि मुवाले भन्नुभयो नानी जा खोर्सानी लिएर आइज। अनि मैले भने मुवा अब अघिको ठाउँबाट लिएर आऊ भने। अनि मुवालाई के लाग्यो कि पहिले यहाँनिर जहाँनिर कुखुरा खोर्सानी त्यहाँनिर पहिले खोर्सानी रोप्नु हो थियो, अनि त्यही बेरेकोबाट ला भनेर मुवाले भन्नुभयो। मलाई लाग्यो कि उताबाट परबाट लाउनु पर्ने होइन। अनि सो मैले होइन त्यो टिप्न गएको थिएँ कि, अनि टिप्दाखेरि के भयो, अनि तिनवटा खोर्सानी मात्रै टिपेको थिएँ होइन। अनि त्यो मेरो लाइफको होइन, लाइफको भनेको त्यो भनेको कहिले नबिर्सिने कुरा होइन। अनि टिपेको थिएँ। अनि त्यो पल्लो घरको होइन आन्टी हुनुहुन्छ, उहाँले आन्टीले देख्नुभयो। अब आन्टीले भन्नुभयो के गरेको भनेर, म त त्यति बेला के भनौँ, त्यति बेलाको त्यो मैले लाइफको त्यो चोरेको होइन, चोर्नु भन्यो भने त्यो केटाकेटीमा मात्र टिपेको हो खोर्सानी। तर त्यो खोर्सानी जहिले मलाई देख्दाखेरि त्यही याद आउँछ कि त्यो दिन याद आउँछ, त्यो पल याद आउँछ। त्यति बेला त कुरै छोडिदिउँ कस्तो के भएको थियो भनेर धेरै अर्काको कुरा गर्नु पनि हुँदैन होइन। त्यो पहिले सानोको नै थियो कुरा, अनि सो त्यस्तै हो। अनि अरू के भन्छ अब त्यस्तै हो। अनि सानोमा हुँदाखेरि कति धेरै चकचके कति के होइन। अनि सानोको पलहरू सम्झिँदा होइन, सानोको त्यो सानो हामीहरू हुँदाखेरि पहिले निसल दाईहरू उता यो पहिले मुवाको कोठा जहाँनिर छ त्यतातिर मुवा र टिभी थियो, पहिले यहाँनिर पहिले यहाँ दिदीहरू हुनुहुन्थ्यो। कस्तो रमाइलो पल थियो कि पहिले सानोमा हुँदाखेरि। अब ठुलो हुँदा गर्दा हुँदै जाँदा हुँदै जाँदा त्यो पलहरू पनि बिस्तारै बिस्तारै के भन्छ त्यो सम्झनाहरू मात्रै रहँदैछ के रहन्छ के त्योहरू अरू सब पहिले अहिले जस्तो सोसल मिडिया जस्तो इन्टरनेट छ नि त्यस्तो इन्टरनेट हुन्थ्यो भने नि ओहो कसम भनेको सानोको हाम्रो बचपनकोदेखि लिएर हाम्रो अहिलेको उमेरसम्म सबै हर भिडियो हर एक चिज हुन्थ्यो होला नि, क्याप्चर हुन्थ्यो होला। त्यो सम्झिँदाखेरि पनि त्यो पलहरू कस्तो सम्झना कस्तो मिठो आउँछ क्या। अनि पहिले यहाँ बाटोहरू केही बनेको थिएन सानो हुँदाखेरि। पहिला हामी इन्डियाबाट आउँथ्यौँ सानोमा, अनि आउँदाखेरि अनि टक्क यति ठुलो ठुलो ढुङ्गा हुन्थ्यो क्या। अनि मेरो अब म 5 वर्ष 6 वर्षको पनि कुरा भन्छु ल तपाईँहरूलाई, के हो मेरो हजुरबुवा मेरो मतलब मेरो मम्मीको बाबा मतलब मेरो बुवा हाम्रो नाना भन्छन् कि इन्डियामा नानाजी भन्छन् होइन, हाम्रो नाना। अनि जब म यहाँ कति वर्ष मतलब लाइक म 14 मेबी 14, 13, 14, 15 वर्षको थिएँ समथिङ होइन, त्यति याद छैन कति वर्षको थिएँ लाइक होइन। अनि त्यति बेला म जहिले यहाँबाट जान्थेँ कि यहाँबाट जान्थेँ उहाँहरू उहाँ के भन्छ बुवाको घरमा। अनि ओ मेरो नातिनी आयो भनेर त्यो बुवाको पनि त्यो हर एक पल नि क्याप्चर गर्न मिल्थ्यो भने कस्तो भनेको नि त्यो दिन त्यो अर्कै छुट्टै हुन्थ्यो कि। तर त्यतिखेर अहिले त सानो सानो केटाकेटीहरूको हातमा फोन हुन्छ, सानो सानो केटाकेटीहरूले भिडियो सिडियो बनाउँछन् होइन, सम्झिँदाखेरि होइन अर्कै फिल कस्तो बब्बाल फिल हुन्छ। सो मैले त्यस्तै हो। अनि कन्टिन्यू मेरो कुरा सुनेपछि तपाईँहरूले भन्नुहुन्छ कति बोल्छु बोल्छु भनेर मलाई बोल्न बहुत मजा आउँछ। मलाई बोल्न होइन मलाई यस्तो बब्बाल लाग्छ कि बोल्नलाई कुरै नगरौँ के, मलाई नन स्टप बोल्दाखेरि पनि भनौँ भने मलाई मेरो साथीहरू भन्छ जुन दिन म नबोल्दा पनि त्यो दिन मलाई भन्छन् होला ओ यो किन नबोलेको भन्छन् कि, किन नबोलेको, नबोल्दा पनि सबैजना एकदम छक्क पर्छन् कि किन बोल्दैछिन, जहिले बोल्ने मान्छे होइन के भयो कसो भयो भन्छ। अब बोल्दाखेरि पनि धेरै बोले जस्तो भन्छन्, फेरि कराउँछन् अझै कति बोल्छ कि वाक्क लागिसक्यो भन्छन् होइन। सो त्यस्तै हो। ल गाइस कन्टिन्यू ब्लग होइन, मेरो बोली मात्रै के सुन्नुहुन्छ होला। म अब कन्टिन्यू ब्लग अब चिया स्या खानुपर्छ। भाउजू पनि गइसक्नुभयो ड्राइभिङ सिक्न। अनि आज म र मुवा मात्रै छौँ के, अघि दाईहरू आउनुभएको थियो अनि दाईहरूले त्यो पूजाको के के मुवाले बनाउन लाउनु थियो त्यो सबै बनिसकेको छ। अनि सो अनि त्यस्तै हो। अब कन्टिन्यू ब्लग गर्दै गरौँ। म धेरै बोलेपछि तपाईँहरूको टाइम वेस्ट पनि जान्छ होला। जसो कि तपाईँहरूले भन्नुहुन्छ होला कस्तो ब्लग बनाएको, खालि बोलेको बोलेको बोलेको, कहीँ कतै हिँड्दिनँ। म यस्तै छु, ए म यस्तै छु बा, के गर्नु, म यस्तै छु। मलाई हिँड्न भन्दा नि यस्तो अल्छी लाग्छ कि काम से काम मतलब मात्रै होइन, काम से काम मात्रै। म काममा पऱ्यो भने मात्रै म जान्छु, न त म कतै जान्दिनँ। जान पनि यस्तो अल्छी लाग्छ, कहाँ जानु। त्यही हो। ल guys continue vlog. So guys होइन अब सबैजना आइसक्नु भएको छ, दाइ पनि स्कुटी यहाँ छ होइन, म पनि यता आइसकेँ, तल आइसकेको छु। अब चिया खानु पऱ्यो। अब पाकेको छ कि पाकेको छैन, छैन रहेछ, किनकि भर्खरै आइसक्नु भएको छ होइन। अब टमाटरहरू आएर काटिराख्नुहुन्छ भाउजूले, के पकाउनुहुन्छ होला थाहा छैन।
धनियाँ अलिकति टिपेर ल्याउनु हुन्थ्यो कि।
सो गाइज होइन, त्यस्तै हो, धनियाँ टिप्न जान आँटेको छु म होइन। अब धनियाँ टिप्नु पर्यो। अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि मेरो बारी, धनियाँको बारी, आमै नि त ला धनियाँ नै छैन। ए अस्ति कस्तो मजाले धनियाँ थियो नि, कस्तो बाल धनियाँ आएको थियो, अहिले त धनियाँ नै छैन यहाँ। त्यसो गाइज होइन, त्यस्तै हो। अब धनियाँ पनि सकिसकेको छ, जाडो पनि लागिरहेको छ। अघि भर्खर ओछ्यानमा बसेको त्यस्तो तातो न तातो भएर बसेको थिएँ। अब के गर्नु, भोक लागेपछि नि उत्रेर आउनुपर्छ नि। अब तपाईँहरूले भन्नुहुन्छ खाना पकाउन आउँदैन होइन, कमेन्ट गरिराख्दैन त खाना पकाउन आउँदैन, यति ठुलो भएर खाना पकाउनु, भाउजूलाई मात्र किन खाना पकाउन लाउँछौ भनेर भन्नुहुन्छ नि। सो गाइज मलाई खाना पकाउन कुरा होइन क्या, के गर्नु अब ढाँटेर आउँदैन चिज गर्नलाई, जे हो त्यो हो। अब म यस्तै छु के, मैले कुराहरू केही नलुकाइकन तपाईँहरूसँग सेयर गर्छु। मलाई खाना पकाउन आउँदैन भने आउँदैन बा, त्यो अब बिस्तारै बिस्तारै सिक्छु, सिक्ने हो। अब खाना अब मिठो नपाकेपछि पनि अब कस्तो हुन्छ कि, अब खाना मिठो पाकेन भने पनि फेरि कसैले नखाएपछि पनि अलिकति अर्कै हुन्छ नि, अनि मिठो पनि पाकेको छैन, आफूलाई पकाउन पनि आउँदैन। सो त्यही भएर म सबै हर चिज रेडी गरिदिन्छु, खाना पकाउनेको जिम्मा भाउजूलाई दिन्छु, खाना उहाँले पकाउनुहुन्छ। अब मैले रेडी पारिदिन्छु। अब तरकारीहरू काट्नेदेखि लिएर होइन, मसलाहरू पिस्ने, अब मसला पनि पिस्ने, अचारहरू पनि सबै मैले होइन रेडी पारिदिन्छु। उहाँले खाना पकाउनुहुन्छ। अनि भाँडा मस्काउँदा पनि उहाँले पनि, म भाँडा मस्काउँछु, कहिले उहाँले भाँडा मस्काउनुहुन्छ, पकाउनुहुन्छ, त्यस्तै हो। अब खाना मात्रै पकाउन आउँदैन, अरू सबै आउँछ गर्न मलाई। लुगा पनि म धुन्छु होइन, लुगा आउँछ धुनलाई, लुगा बब्बाल धुन्छु होइन, लुगा पनि बब्बाल धुन्छु, थाहा छैन तपाईँहरूलाई, लुगाहरू पनि धुन्छु। अनि मलाई काम गर्न धेरै टाइम पनि लाग्दैन, म छिटो छिटो काम पनि गर्छु, तर खाना मात्रै मलाई पकाउन आउँदैन बस, अरू सब आउँछ। सो बिस्तारै बिस्तारै सिक्छु म खाना पकाउन। जुन दिन मैले खाना पकाउन स्टार्ट गरेँ त्यो दिन पक्कै भनेको छु ब्लग हान्छु, मतलब भिडियो बनाएर भिडियो हाल्छु। कस्तो के धनियाँ नै एकदम पुरा छैन, यति यति मात्रै भयो यार। थेत। अस्ति बन्दाकोपीहरू पनि टिपेँ हामीले खायौँ। यो फुलकोपी हेर्नु कस्तो दामी होइन, फुल बब्बाल फुलकोपी हेर्नु त। अनि यहाँ बारीको यो ब्रोकाउली यहाँनिर यस्तो फलिराख्दैछ। ओहो कसलाई कसलाई मनपर्छ हौ। हाम्रो यहाँ टमाटर पनि छ, यसलाई यो मेवाको रुख हो नि। यी टमाटर देखाउँछु ल तपाईँहरूलाई। यहाँ यो टमाटर है, यस्तो बवाल टमाटर होइन। अब भन्नुहुन्छ तपाईँहरू अर्काको घरमा बसेको छ, अर्काको घरमा खाएको छ, भाउजूको नै लुगा लगाएको छ, भाउजूको नै गरेर यस्तो के लुगा लगाउने कुरा होइन के, लुगा मेरो यस्तो, म कहिले भाउजूको लुगा लगाउँछु, कहिले भाउजूले मेरो लुगा लगाउँछ, हामीहरू यो हुँदैन कि भाउजूको मात्रै हो लुगा, ए भाउजूको किन लगाउनु पर्यो, झगडा हुन्छ। तर सामानमा झगडा हुँदैन। सामानमा किन झगडा गर्नु, सामानमा त झन् लिनुपर्छ, भाउजूसँग झन् झगडा गरी गरी लिन्छु म त। मलाई त्यो होइन, बोलचाल नगर्ने, 2-3 महिना नबोल्ने केही छैन, तर सामानमा लुगाहरूमा त कहाँनिर छोड्ने, बाँकी लगाइदिने हो लुगाहरू त, हो कि होइन? सो होइन त्यस्तै हो। अनि जाडो भइरहेको छ भन्नुहुन्छ होला स्वेटर किन नलगाएको भनेर। अब म भर्खर भन्ने त र सिरेकमा थिएँ, के गर्दैछ कसो गर्दैछ भनेर म यतातिर आएको होइन। अब यहाँ चौचौ पकाउनुहुन्छ अरे, पकाउनभन्दा अगाडि नै गम कि गम खाइदिने काम छैन। म पनि कोर्सा पछाडि हटौँ यार, म पनि खाइदिन्छु। त अघि दुई मिनट राखेको थियो, कस्तो के खाऊँ के खाऊँ लाग्दै थियो होइन, अनि दुई मिनट उठाएर खाइदियो।
लुगै नभए जस्तो के बिजोग देखाएर आएको होला।
के गर्नु, कमेन्ट आइराख्दैछ कि भाउजूको मात्र लुगा लगाउँछन्, किन लगाउनु पर्यो आफ्नो लुगा।
यस्तो जाडो छ, यस्तो चिसो छ, लुगै नभए जस्तो बिजोग देखाएर भ्लगमा पनि लाग्थ्यो मोटो।
अनि सो गाइस होइन, त्यस्तै हो। अठा आमामामा जाडो भयो, त्यस्तै हो। लुगाको भनेको के भन्छ होइन, यस्तो हुँदैन कि मेरो लुगा हो भन्ने बित्तिकै भाउजूले पनि त्यो गर्ने होइन। हामी दुईजना हामी एकअर्काको एक्सचेन्ज गरेर लुगा लगाउँछ। हाम्रो दिदी पनि हुँदाखेरि, कविता दिजु पनि हुँदाखेरि हामी लुगा एक्सचेन्ज नै गरेर लगाउँथ्यौँ क्या। कहिले मेरो लगाउनु उहाँ, कहिले म उहाँको लगाउने। त्यो लुगामा त्यो कमेन्ट गर्ने, त्यो तिमी किन अर्काको घरमा बस्ने, त्यस्तो कमेन्टहरू गर्न बन्द गरिदिनु के। म त साँच्चै भन्नु म कमेन्टै पढ्न झ्याउ लाग्छ आजभोलि। झ्याउ के यस्तो म कमेन्ट पनि पढ्दिनँ। म बिहान भिडियो अपलोड गरिदिएपछि त्यत्तिकै अब भोलि बिहान एडिट, मलाई कमेन्ट पढ्न पनि टाइम मिल्दैन। अरू कमेन्ट पनि म कतिखेर पढौँ टाइम, किनकि म एडिटिङ गर्दा, भिडियो बनाउँदा, के गर्दा कसो गर्दा, अब एक हप्तासम्म छुट्टी छ, एक हप्तासम्म त आनन्दले भिडियो बनाउनु सुत्दिने सुत्दिने। गाइज हाम्रो यहाँनिर यस्तो दामी, ओहो बब्बाल टाउको दुखो हौ मेरो त। आमाम लुगा लगाउनु पर्यो हौ, ओभर अति भयो। आहा जाडो भयो जाडो भयो। मुमा के गर्दैछ किन? होइन सो गाइज अब म पनि होइन अब भेटौँला भिडियोमा। अब चटपटे सटपटे त यो चाउमिनहरू देखाएको त कति बनाउनु होइन, अस्ति पनि बनाएको नै थिएँ, अहिले पनि के बनाउनु। अब एकछिन अब भेटौँला बिस्तारै, किन टेन्सन लिँदा हुन्छ, कतै जाँदिनँ कि बा, तपाईँहरूलाई छोडेर टेन्सन नलिनु। तर मेरो माया गर्नेहरूलाई thank you so much यार। कसो भनेको तपाईँहरू हुनुहुन्छ त हौसला मिलिराख्दैछ तपाईँहरू, लाइक हेटर्स होइन। अनि के भन्छ मलाई माया गर्नेहरू तपाईँहरू नभएपछि नि मैले सायद भिडियो पनि बनाउन सक्दै थिइनँ होला। तपाईँहरूले गर्दाखेरि आजसम्म म यहाँसम्म पुगेको छु भनौँ न। Thank you so much, त्यसको लागि thank you thank you, धेरै मनदेखि नै thank you so much. ल फेरि भेटौँ ल। सो गाइज होइन अब के भन्छ यस्तै भयो। अब चाउमिन के भन्छ बनाइसक्नु भएको छ होइन। म ए सरी खुट्टा किल्छु जस्तो लाग्यो कि चप्पल।
के भयो? कहाँ खुट्टाको?
ल मुवाले यहाँ खाँदा हुन्छ, यहाँ हाम्रो दाइ पनि खाँदा हुन्छ। अब मेरो पनि यहाँ राखेको छ। यो खोर्सानी हाले, लोभ गरेर खोर्सानी हाले जस्तो त हो।
है यता भाउजू पनि खाँदैछ।
यहाँ खाँदा हुन्छ होइन, त्यस्तै हो गाइजहरू।
भाउजू।
ल अब कन्टिन्यू ब्लग, अब म खाएर अनि त्यस पछाडि देखाउँछु होइन, ठिक छ। सो गाइज होइन मैले अहिलेसम्म खाइसकेको छुइनँ, दाइ गइसक्नु भएको छ। अब म खाँदैछु। यो टोपी पनि के साह्रो हौ टोपीमा दाइ र म अघि नै खाइसक्नु भयो। धेरै खाना पनि मन लाग्दैन हौ, अलिकति एक बुटुको थियो, एक बुटुको अब धेरै चाउचाउ खाँदा पनि वाक्क लाग्छ। तर मिठो त मिठो नै छ, मिठो त भन्दिनँ, मिठो छ। मिठो भएको बेला मिठै नै भन्नुपर्छ नि, हो कि होइन? त्यस्तै हो। अब म खान्न भयो, अनि खाने होइन, अलिक पर नै भयो। अनि सो आजको भिडियो यस्तै नै भयो। खै कस्तो भएको छ, कति मिनटको भएको छ आफूलाई नै थाहा छैन होइन, त्यस्तै हो। अब लुगा उठाउनु पर्यो, साँझ भइसक्यो, अब तरकारीहरू काट्नु छ, अब सघाइदिनु नै पर्छ नि। अब खाना आफूले नबनाएपछि पनि सघाइदिनु पर्छ। अब त्यस्तै हो, आफूलाई त खाना पकाउन आउँदैन, खाना के चाउचाउ पनि खासै पकाउन आउँदैन, मिठो पकाउन सक्दिनँ चाउचाउ पनि। अनि सो त्यही हो, अब नपकाएपछि पनि सघाइदिनु नै पर्छ नि, हो कि होइन? त्यस्तै हो। तर साँच्चै भनौँ भने जिन्दगी त्यस्तै नै छ। अब नसकायो भने ए सबै मैले एक्लै नै गर्छु काम भन्ने आउँछ, डायलग आउँछ। अनि त्यही भएर मान्छेहरूले त्यस्तै हो। अनि सो तपाईँहरूले कमेन्ट गरिदिनु भएको छ, thank you so much होइन। यस्तो मिठो मिठो कमेन्ट पनि गरिदिनुहुन्छ, यस्तो अमिलो होइन पिरो न पिरो त कमेन्ट पनि गरिदिनुहोस्, त्यसको लागि धन्यवाद धेरै होइन। त्यही हो, अब आजको ब्लग यस्तै नै भयो। अनि कस्तो के लाग्छ कमेन्ट गरिदिनु। अब जे हो सत्य हो, जे भन्छु सत्य नै भन्छु। त्यो अब आउँदैन भन्दाखेरि पनि खाना पकाउन त्यस्तो खासै मिठो आउँदैन मलाई। अब नेपालको नेपाली खाना अर्कै डिस हुन्छ, इन्डियन खाना अर्कै डिस हुन्छ। अनि सो मलाई त्यही भएर अलिकति यो हुन्छ कि नेपालमा खाना कस्तो बनाउँछन् भने अब हल्का के भन्छ मसलाहरू कम गरेर खोइ कसो कसो होइन यस्तै बनाउँछ। अनि इन्डियामा अलिकति मसला धेरै खान्छ, अनि तेल धेरै खान्छन् क्या। अनि मैले पकाएँ भने मिठो हुन्छ कि हुँदैन भन्ने पनि हुन्छ क्या। अनि त्यही भएर म खाना पकाउँदिनँ। तपाईँहरूले भन्नुहुन्छ भाउजूलाई मात्रै खाना पकाउनु लाउँछ, आफूले पनि खाना पकाउनु नै भनेर भन्नुहुन्छ नि। अनि मैले मिठो हुन्छ कि हुँदैन त्यही भएर मैले खाना नपकाएको। मैले सब अलरेडी सबै के भन्छ मैले राखिदिन्छु उ गरेर रेडी गरेर रेडी पारेर, अनि उहाँले पकाउनु मात्रै बाँकी हुन्छ। अनि उहाँले पकाउनुहुन्छ। अनि तपाईँले सायद देख्नु पनि भएको छ, पहिलेको पनि भ्लगमा देख्नुहुन्छ, म रेडी गरिदिन्थेँ खानाहरू पकाएर। मतलब त्यो अब जति मलाई आउँथ्यो त्यति मैले रेडीहरू गरिदिन्थेँ। अनि उहाँले आएर आफै नै पकाउनुहुन्थ्यो। अनि त्यस्तै नै हो। अनि सो अब आजको भ्लग यतैतिर एन्ड गर्छु। ल बाई बाई। सधैँ यस्तै बस्नु, यस्तै मिठा मिठा कमेन्ट गर्दै रहनु, सधैँ यस्तै हाँस्दै रहनु, ह्याप्पी इन्जोय होइन। मेरो भ्लग कस्तो लाग्यो कस्तो लागेन त्यो पनि कमेन्ट गरिदिनु होला। अहिलेको लागि म बाई बाई, टेक केयर।